सन्दीप लामिछानेज्यूलाई के भन्छु भने रोडमा आउनुहोस्, सडकमा निक्लिनुहोस्, हाम्रा अगाडि आउनुहोस् र तपाईँलाई कसले फसाएको छ हामीलाई नाम मात्रै दिनुहोस्, तिनका घरमा थुतेर गएर ल्याएर तपाईँका अगाडि ल्याएर तिनलाई कालो मोसो दलेर तिनका चारपट्टा मुडियाएर अनि मात्रै तिनलाई जेल हाल्छौँ। तपाईँ अगाडि निक्लिनुहोस् सन्दीप लामिछानेज्यू। तपाईँ इन्टरनेसनल खेलमा अमेरिका गएर खेल्न पाउनुहुन्छ 2020मा। तपाईँ हाम्रो गहना हो र सम्पूर्ण नेपाली जनताले सन्दीप लामिछानेज्यूले आफूले गर्ने कर्तुसहरूलाई अगाडि ल्याउनु भयो भने 3 करोड नेपाली जनता उहाँको अङ्ग रक्षक भएर उभिनेवाला छन्।
कुराकानी गर्नको लागि चर्चित अभियन्ता प्रष्टवक्ता दाई रविरत्न चौहान हुनुहुन्छ। दाई नमस्ते, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया मेरो दाजुभाइलाई,
अहिले विश्वकप क्रिकेटको माहौल छाइराखेको छ। आगामी जुनदेखि अमेरिका र वेस्ट इन्डिज विश्वकप हुँदैछ T20 cricket र नेपाली टोली अमेरिका पुगिसकेको अवस्था छ, तर सन्दीपको नाम हटाएको छैन, त्यहाँ जान पाएका छैनन्। उनले अब यो बलात्कार मुद्दा चाहिँ मलाई फसाउनेहरूको नाम सार्वजनिक गर्छु भनेर भावुक स्ट्याटस पनि लेखे। यो स्ट्याटस कसरी हेर्नुभएको दाइ तपाईँले?
म 3 करोड नेपाली जनतालाई के मैले मात्रै होइन, तपाईँको सामाजिक सञ्जाल रुँदैछ, टिकटक रुँदैछ, भावुक होइन, भावुक म प्यारेन्ट्स होइन, हामीलाई म कति रुन्छ मलाई थाहा छ।
तपाईँलाई पनि भावुक बनाए दाइ? हो हो
एउटा युवाले बार बार भनिराखेको छ कि मलाई फसाइएको छ, मलाई चाहिँ तपाईँको अपहरण शैलीमा गरिएको छ।
हो हो,
म के भन्छु भने सन्दीप लामिछानेज्यू, हामीले अदालत कानुन प्रधानमन्त्री भन्दा पनि तपाईँ आउनुहोस्, तपाईँ आएर मुख खोलिदिनुहोस्, तपाईँलाई कालका
नाम सार्वजनिक गर्छु भन्नुभएको छ दाइ त उहाँले।
मुखबाट पनि तपाईँलाई हामी बचाउँछौँ र यिनलाई भाँटा हानेर यिनका हात खुट्टा कराकुरुङ भाँचिदिन्छौँ। तपाईँ रियल्टी के हो, सच्चाइ के हो तपाईँ बोल्नुहोस् र तपाईँ थपक्कन गेम खेल्न जानुहोस्।
होइन, सत्य बोल्दा उनलाई गाह्रो होला, सुरक्षाको हिसाबले गाह्रो पर्ला नि दाइ।
होइन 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 उहाँलाई होइन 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 3 करोड नेपाली जनता छ नि, आफ्नो गहना बचाउन चाहन्छन्, आफ्नो राष्ट्रिय भनेको गहनाभित्र भएका गहना हामी लिने हो।
तपाईँहरू सडकमा आउनुहुन्छ सत्यलाई बचाउन? ए अँ, होइन, सन्दीपको सुरक्षा ग्यारेन्टी तपाईँहरू लिनुहुन्छ?
हामीले अहिलेसम्म लिइराखेको छ त। अदालतका ढोका ढोका पुगिसक्यौँ, जान दिँदैनन्, सिंहदरबारका गल्ली गल्ली पुगिसक्यौँ। के हो गौशाला 26 भनेको? एउटा युवा भर्खर 25-26 वर्षको युवा इन्टरनेसनल लेभलमा गेम खेलेर चाहिँ एउटा दुनियाँलाई चाहिँ एकदम संसारलाई नेपाल चिनाउने देशको गहनालाई लगेर आज तपाईँको यो तरिकाले गर्दाखेरि तपाईँ हामी त थियौँ भने डिप्रेसनमा जान्थ्यौँ। त्यस्तो एउटा खेलाडी नरेन्द्र मोदीले सम्मान गरेको, विश्वले सम्मान गरेको, दुनियाँबाट ख्याति प्राप्त पाएको एउटा त्यत्रो खेलाडीलाई तपाईँको यो हालतमा पुर्याउँदाखेरि नेपाली जनता आज सडकमा 2 वर्षका बच्चा राष्ट्रिय झन्डा बोकेर ल सन्दीप लामिछानेलाई खोज्दैछन्, रवि लामिछानेज्यू सन्दीप लामिछानेज्यूलाई बचाउनु भन्दैछन्, गृहमन्त्रीज्यू सन्दीप लामिछानेलाई बचाउनु भन्दैछन्, प्रधानमन्त्रीज्यू हाम्रो खेलाडीहरू विदेश जानु पर्यो, सन्दीप लामिछाने बिना खेल अधुरो हुन्छ भनेर बाटोमा रोइराखेका छन्।
उनले आफैले भनेका छन् म षड्यन्त्रको शिकार भयो भनिराख्दाखेरि फसाउनेहरूको नाम सार्वजनिक गर्न सक्ला नि सन्दीपले?
अनि मैले त्यो होइन होइन जुन रियल्टी घटना घट्यो, जुन रियल्टी भनौँ न होइन, यथार्थ वास्तविक कुरा भनेको त ऊ माथि घटेको छ नि त, सन्दीपजी माथि हो, ऊदेखि बाहेक कसैलाई थाहा छैन।
त्यो हिम्मत गर्ला नि दाइ? यथार्थ वास्तविक कुरा, सत्य कुरो, त्यो कुरा उसलाई मात्रै थाहा छ होइन?
त्यहाँ ठुलो गिरो लागेको छ, ठुलो गिरोले त्यो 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 छोपेको छ।
ठुलो गिरो होइन, उसको प्रगति नचाहने।
कस्तो भने हो प्रगति धर्मगुरुलाई थुनेनन्, पलसाला पनि त लगाए भन। एउटा कुरा आज म तपाईँहरूलाई सोध्छु, राष्ट्रिय गहना भनेको नेता पनि त पर्छ नि, अभिनेता पर्छ, अभिनेत्री पर्छ, गायककार पर्छ, खेलाडी पर्छ, यी हाम्रा देशका गहना हुन्। आज सन्दीप लामिछानेलाई आकाश र जमिनको बिचको त्यो वायुमण्डल जस्तो बनाएर, तुरुङ्ग बनाएर, बौला भिजिलान्ते बनाएर घुमाउने यो जुन यो जिल्ला अदालतको न्यायाधीश जसले 10 वर्ष जेल तोक्ने सञ्जीव लामिछाने बाहिर हुने, 8 वर्ष जेल तोकेर सञ्जीव लामिछाने बाहिर छन्, कि लगेर कोत्नु यो अपराधीले, कि सजाय दिनु?
8 वर्ष कुइराको काग बनाए होइन सन्दीप लामिछाने, कुइराको काग भनेको।
कुहिएको होइन गनाउने बनाइदिए, कुइराको काठ होइन गनाउने बनाइदिए। देशलाई धक्का परेको छ आज, देशका बच्चाहरू रुँदैछन्। एउटा आउने भविष्यका क्रिकेट खेलाडीको एउटा भनेको ऊ भनेको हिरा हो, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा उहाँलाई हामी, तपाईँ भन्नुहुन्छ पागल हुन्छ मान्छे क्रिकेट बिना, फुटबल बिना। एउटा कुरा भन्नु, तपाईँको भाइ भोलि फुटबल खेलाडी हुन्छ, त्यहीँ लगेर यस्तो बनाइयो भने के ताल हुन्छ भन्नु त ल। यहाँ धर्मगुरु आउन नदिने, ठुल्ठुला नाम मान्छे चल्न नदिने, राम्रा हिरो हुन नदिने, राम्रा नेता हुन नदिने, राम्रा राम्रा व्यक्तिहरूलाई अगाडि बढ्न नदिने। म सन्दीप लामिछानेज्यूलाई के भन्छु भने तपाईँ मुख खोल्नुहोस्, 3 करोड नेपाली जनताले तपाईँलाई घेरेर तपाईँलाई कालका मुखबाट पनि ल्याउँछन् र जसले तपाईँलाई फसाएको सन्दीपजी, त्यसलाई जिउँदै गाडिदिन्छन् नेपाली जनताले। किनभने अगर तपाईँ फटा थियो भने हामीले बुझिसकेका छौँ, एउटी गुन्डेनी एउटी गुन्डेनी।
तर सन्दीप बिचरा डर लागेको होला नि त बिचरा, सत्य कुरा बाहिर आउँदाखेरि आफ्नो ज्यान तलमाथि होला भने सन्दीप डराएको हुनसक्छ नि।
अब यहाँभन्दा सन्दीपले बाँचेर के गर्ने? डिप्रेसनमा बनाइसके, बौला बनाइसके, बरु मार्छन् भने गोली हानेर मार्छन्।
करियरै ध्वस्त भइसक्यो सन्दीपको।
करियर होइन, जिन्दगी बर्बाद बनाइदिइसके, तपाईँको एउटा डिप्रेसनमा लगिसके त्यो व्यक्तिलाई, बुझ्नुहुन्न, मान्छे पागल बनाइदिइसके उसलाई। त्यो हिसाबले गर्दा मैले के भने तपाईँहरूलाई गनाएर राखेको छ। हेर्नु त यहाँ देश आज काहीँ क्रिकेटको खेल भयो, सन्दीप लामिछानेको नाम आउँछ। आज लेडिजहरू बौलाका छन्।
अस्ति भर्खर वेस्ट इन्डिज र नेपाली क्रिकेट टोली बिच किर्तिपुरमा T20को होइन सिरिज हुँदाखेरि पनि सन्दीप लामिछाने खोइ भनेर वेस्ट इन्डिज खेलाडीले खोजे, सन्दीपलाई खोजे।
अनि ल ल हेर्नु त, हो ल हेर्नु त, पारस खड्कालाई चिन्ने होइनन् नि, चिन्ने त सन्दीपलाई हो नि त।
हेर्नुहोस् त,
सन्दीपले प्रत्येक विश्वका प्रत्येक खेलाडीको नसा छामेको छ सन्दीपले। उसले दिल्लीमा छँदा जुन आइपिएल खेलेको थियो, जुन एउटा उसले इन्टरनेसनल लेभलमा नाम राख्यो, त्यही नाम राख्नु हुँदैन भनेर सन्दीपलाई फसाइएको छ। आज पारस खड्काजी किन बोल्नुहुन्न? गौशाला 26 भनेको के क्रिकेट खेलाडी किन बोल्दैनन्? एउटा खेलाडी फस्दाखेरि आज यो समूह किन चुपचाप छ?
ए
यसमा पनि जनताको नजर गइराखेको छ पारस खड्कामाथि पनि।
दालमा कुछ काला भने जस्तै क्रिकेट भन्नाले क्रिकेट खेलाडीभित्रैका केही मानिसहरू मिलेर सन्दीपलाई फसाएका हुन् जस्तो छ त दाइ।
दाल में कुछ काला नहीं, सब कुछ काला है। क्रिकेट खेलाडी, त्यसमा नेता, गौशाला 26 भनेको जो पनि पर्न सक्छ नि, हामीले देखेका छैनौँ। अब यो केसलाई कस्तो गाह्रो पर्यो भने हिजोसम्म जनताले मागेका थिएनन् गौशाला 26, अब गौशाला 26 दिए भनेपछि त फसाउने मान्छे त निक्लिन्छ। हेर्नु दाजुभाइ, 100% निक्लिन्छ। किनभने हिजोसम्म जनताले यो आवाज उठाएको थिएन है, हामीलाई त्यो केटी देखा भनेर।
हो,
अब त्यो केटी हेर्नु, हामीले जसरी पनि देखाउनु पर्यो। त्यो हिसाबले गर्दाखेरि नेपाली जनता जब जनताभन्दा माथि नि, तपाईँको माइती नेपाल होइन, राष्ट्रियपति होइन, यो कोही पनि छैन, ब्रह्माण्ड जनता हो, बुझ्नुभयो नि। मौरीको तरिकाले यिनीहरूको वासाहरूका चाहिँ निकालेपछि सिद्धिएन कुरा। त्यो हिसाबले गर्दाखेरि सन्दीप लामिछानेज्यूले दरा खुट्टा टेक्नु पर्यो र रविजी गृहमन्त्रीज्यू, तपाईँले योलाई न्यायको दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। यो देशमा जहिले अराजकता, नेपाली जनता रुनुपर्ने, छोरी बलात्कार, छोरी त्यत्रो निर्मला पन्थका हतियारा बलात्कारी बाहिर घुमिरहेछन्, कोही सिंहदरबारमा छन्, यत्रा हतियाका केस भएका छन्, यस्ता यस्ता छन्, मतलब छैन। आज यी हाम्रो देशको गहना सन्दीप लामिछानेलाई चाहिँ बलात्कारी बनाएर अनि जेल तोकिदिने, मान्छे बाहिर राख्ने, गौशाला 26 को ट्याग दिने, यो कुनै तरिका हुँदैन। खुट्टा भाँचिन्छन्, खबरदार।
जस्तो रवि लामिछाने अहिले त गृहमन्त्री हुनुहुन्छ, योभन्दा अगाडि उहाँलाई पनि शालिग्राम पुरासैनी हत्या प्रकरणमा आत्महत्या दुरस्थानको मुद्दा पर्दाखेरि थुप्रै जनताहरू सडकमा आए, उनलाई उनको समर्थक उनलाई फसाएको भन्दै आए। तर आज सन्दीप लामिछानेको विषयमा गृहमन्त्रीज्यूले खासै औपचारिक केही कुराहरू अथवा टिप्पणी गरेको कुराहरू हामीले पाएका छैनौँ। के भन्नुहुन्छ, गृहमन्त्रीज्यू किन चुप्प बस्नु भएको?
होइन होइन, यस्तो हुन्छ। एउटा जुन तपाईँको मिडियाका अगाडि आएर बोल्ने त हामी भयौँ, त्यहाँभित्र अर्कै कुरा हुन्छ, यहाँ बोले जस्तो हुँदैन।
भन्नाले सन्दीपलाई छुटाउनको लागि गृहमन्त्री रवि लामिछानेज्यू लागिरहनु भएको छ, तपाईँले सूचना पाउनु भएको।
सुन्नु सुन्नु, एकदम कुटनीतिक चल्दै, एकदम कुटनीतिक चलिराखेको छ। कुटनीतिक
अब जेठको 1 गते पेशी छ भन्दैछ कि अब त्यो दिन इजलास बसेर अब बहस हुन्छ।
त्यही पेशीमा एकदम योचोटि सफाइमा एकदम 100% सफाइ त उनले पाउँछन्।
त्यो दिन सफाइ पाउने सम्भावना कतिको छ? 1 गते सफाइ पाउँछन् जेठ 1 गते? ए अँ, विश्वकप खेल्न जान्छन् सन्दीप लामिछाने?
तर रवि विश्वकप खेल्न पनि जानुहुन्छ र उहाँले सफाइ पनि पाउनुहुन्छ।
ए अँ, सफाइ पनि पाउनुहुन्छ, 1 गते नै सफाइ पाउँछन्।
सुन्नु सुन्नु सुन्नु, सफाइ होइन नि त, फेरि उहाँलाई जुन बलात्कार केस लगाइएको छ ती व्यक्ति गएर जेलमा बस्नु पर्यो, तिनले आफ्नो अपराध भुगत चलान गर्नु पर्यो।
होइन, जिल्ला अदालत काठमाडौँको फैसला चाहिँ बदर गर्दै सफाइ पाउने सम्भावना कतिको छ?
बदर त त्यसै भइहाल्छ, बदर पनि हुन्छ, क्रिकेट पनि खेल्न जानुहुन्छ। कुरा यहाँ छ क्या, तपाईँले बुझ्नु भएन। त्यो त बदर हुनको लागि जेठे गते राखियो, भित्र एकदम निर्णय भएको छ।
ए अँ, ए भित्र भइसक्यो, क्लिन चिट दिने कुरा भइसक्यो भित्र भित्रै।
यस्तो सबै सुन्नु सुन्नु न, कुनै कुनै चिजहरू कुटनीतिकमा जानुपर्ने हुन्छ, राजनीतिकमा धेर होइन, कुटनीतिकमा धेर जानुपर्ने समाधान हुँदैछ।
ए कूटनीतिक तरिकाले समस्या समाधान गर्छ।
तर त्यहाँ के छ भन्नुहुन्छ भने जुन सन्दीप लामिछानेले थाहा पाइसक्नुभयो कि मलाई सफाया दिनेवाला छ भनेपछि सन्दीप लामिछानेज्यूले के गर्नुभएको भने मलाई फसाउने व्यक्ति एक एक गरी मलाई थाहा छ भनेपछि ती जुन फसाउने व्यक्तिलाई चाहिँ सफाइ मात्रै दिएर भएन नि त, ती व्यक्तिलाई पनि त हामीले जनताले देख्नु पर्यो कसले फसाएको, भोलि तपाईँलाई पनि फसाइदेलान्, तपाईँ पनि त भर्खरको कलिलो युवा छ, भोलि तपाईँलाई एउटा केही गरिदेलान्, एउटा कसैको होटलमा एउटी तरुनी आउँछ भने तपाईँले चाहिँ बाँकी राख्छ र?
ए अँ अँ ए हो अँ
त्यसमा कुनै बलात्कार हुँदैन, त्यो मतलबै हुँदैन। त्यो पैसामा आएको हुन्छ, केमा आएको हुन्छ, त्यो आफ्नो तरिकाको कुरा हो। त्यो फसाउने ससाउने यो दुनियाँ नाटक नौटङ्की हामीले गर्न जरुरी छैन। त्यो गुन्डेनी हो भने गुन्डेनी हुनु पर्यो, गौशाला 26 भनेको
अब त्यसलाई चाहिँ कारवाही हुन्छ तपाईँलाई त्यस्तो लाग्यो?
अनि त्यो कारवाही भएन भने सन्दीप लामिछानेको जुन मानव अधिकार हरण गरेको छ, सन्दीप लामिछानेपछि त्यत्तिकै फैसला गरेर सफाई भन्ने बित्तिकै सफाई हुँदैन नि त। यो भएको होइन भनेर सन्दीप लामिछानेलाई पुरा त्यो दुधमा नुहाउनुपर्छ सन्दीपलाई यिनीहरूले।
भनेपछि अब सन्दीप लामिछाने होइन, अब गौशाला 26 भन्नेलाई चाहिँ उल्टो कारवाही हुन्छ।
ओ यसको लागि चाहिँ भित्र पहल हुँदैछ रविजीको।
ए
रविजीले छोड्न त यो केस त मिलाइहाल्नुहुन्छ।
तपाईँले गोप्य सूचना पाउनुभयो रविजी त्यसमा?
गोप्य सूचना हामी दिनकै पाउँछौँ, यो हामीलाई थाहा हुन्छ नि त। हाम्रो सरकार प्रचण्डजीले के गर्नुहुन्छ, गृहमन्त्रीज्यूले के गर्नुहुन्छ, रविजीले हामीलाई थाहा हुन्छ नि त। अब अहिले भनेको काम ज्यादा हुँदैछ, गफ कम हुँदैछ सिंहदरबारमा, किनभने प्रधानमन्त्रीले चाहिँ सपोर्ट गरेको देखिन्छ रविजीलाई। त्यो हिसाबले गर्दाखेरि चलपल खुजुरा खुजुरी हामीले गुन्द्रुकै भाउमा राष्ट्रिय सब्जी गुन्द्रुक जस्तो बुझ्नु पर्दाखेरि अब के हुँदैछ भने ओली बा र प्रचण्डले युवालाई अगाडि सार्दैछन्। त्यो हिसाबले गर्दाखेरि सबैभन्दा भ्रष्टाचार काङ्ग्रेस छ। अब काङ्ग्रेस सबैतिरबाट घेरिएको छ र यो कुनै पनि काम हुन नदिनको लागि यिनीहरूले चाहिँ रोकावट डालेको छ। त्यो हिसाबले गर्दा भित्र उनीहरूको मिटिङ हुँदैछ, चल्दैछ। हाम्रो सन्दीप लामिछानेज्यूले न्याय पाउनुहुन्छ, ढुक्क रहनु, सुन तस्करी पनि भेटे, तर समय लाग्छ। जादुको छडी होइन भन्ने बित्तिकै केही हुँदैन। यो पुरा छितेर राखेको छ सिंहदरबारलाई। त्यो हिसाबले गर्दाखेरि जुन काम गर्नुहुँदैछ रविजीले त्यो ठिक हुन्छ, प्रधानमन्त्रीले गरेको पनि काम ठिक हुन्छ, किनभने सुशासन ल्याउन जरुरी छ नि त, नभए जनता त बौलाउनेवाला छन्। हिजो अदालतका गेटमा गएर ती युवाहरू रोएनन्, रविजी तपाईँका पुलिसले हामीलाई किन रोकेका, रोक्न मिल्दैन नि त, किन?
अनि विश्वकप अलिकति कुरा गरौँ न रविजी।
हजुर
जस्तो अब जुन 1देखि जुन 29सम्म अमेरिका वेस्ट इन्डिज T20 विश्वकप हुँदैछ, नेपाली टोली अमेरिका प्रस्थान गरिसकेको अवस्था छ। तपाईँले भन्नुभएको असाध्यै खुसीको खबर सुनाउनु भयो। सन्दीप लामिछाने जेठ गते सफाइ पाएर उनी पनि विश्वकप खेल्न बाहिर जाँदैछन् भनिराख्दाखेरि नेपालले के विश्वकपै भित्र्याउला त?
होइन, यहाँ सुन्नु, हाम्रो नेपालको जुन टिम छ, फुटबलको टिम र क्रिकेटको टिम, यो बडा घातक छ विश्वलाई, बडा खतरनाक खेलाडी हुन् हाम्रा युवाहरू।
फुटबल टिमको त के कुरा गर्नु त?
सुन्नु न सुन्नु, क्रिकेटको मेन क्रिकेटको चाहिँ फुटबलमा पनि त घुस चल्छ नि।
अस्ति अब लन्डनको सी टिमसँग खेल्दा त हार्यो।
सुन्नु न, चुप्पा लाग्नु, श्रीलङ्का बङ्गलादेशमा खेल्न जाँदा उहाँ सुजता अगाडि बसेर फुटबल हारेन, यहाँबाट जितेर गयो, लास्टमा बङ्गलादेशसँग हारेन, किनभने ऊ त ज्वाइँ हो, श्रीलङ्का बङ्गला त काङ्ग्रेसको ज्वाइँहरू हुन् नि त। अनि उहाँ गइसकेपछि फुटबल हार्यो नि, यता जितेर गएर होइन। त्यो हिसाबले गर्दा क्रिकेटलाई चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रा बलर तेज छन्, ब्याट्सम्यान पनि खतरा छन्।
हो,
हाम्रो जुन
सन्दीप लामिछाने तेज बलर हुन् नि,
सञ्जीव लामिछानेको चाहिँ तपाईँको जुन बल जान्छ नि त्यो रकेट छ, रकेट स्पिनर उनले हानेको बल छ नि रकेट हुन्छ, एकदम पुरै तपाईँको त्यो नापन गरिन्छ।
रकेट जस्तो होइन, पुरै स्पिनिङ घुम्छ,
त्यो ब्याटमा लाग्यो भने बल छ नि कि सिधै बोल्ड हानिदिन्छ कि सिधै तपाईँको माथि जान्छ क्या, आकाशमा जान्छ, बल घुम्छ क्या, स्पिनर बल भन्छ त्यसलाई क्या, पुरै तपाईँको स्प्रिङ जस्तो क्या, आफै घुम्ने क्या।
आफै घुम्ने घुम्ने।
अनि त्यो बल पनि नापन गरो क्या विश्वले, मलिङ्गाको पनि त तीनचोटि बल मापन गरो नि त।
हो हो
अनि उनको ब्याट सन्दीप लामिछानेले ब्याट्सम्यान गर्दा पनि ब्याट्सम्यान पनि ठिक छन् ऊ, बलर पनि ठिक छन्, ब्याट्सम्यान पनि ठिक छन् ऊ, दुइटैमा ठिक छन्। अनि सन्दीप लामिछानेको सबैभन्दा राम्रो पार्ट तपाईँ हामीले के भेट्नुपर्छ भने खेलको मैदानमा जाँदाखेरि उनको आफ्नो एउटा स्ट्रङ अलगै छ, बुझ्नुभयो नि।
हो
अरू बेला जेसुकै गरे पनि जब ऊ खेलको मैदानमा उत्रिन्छन् अनि उनको जुन एउटा क्रिकेट खेल्दाखेरिको जुन शरीरको अङ्ग हुन्छ नि त्यो पनि एउटा वैज्ञानिक ढङ्गले नापन हुन्छ, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा एउटा लजिकता खेलमा एकदम साहसी खेलाडी भनेर भेटिएको थियो।
ए
जब ऊ आइपिएल इन्डियालाई छोडेर नेपालको खेलमा आयो नि, इन्डियालाई रिस उठ्यो हो।
षड्यन्त्र हुन थाल्यो। मान्छे यो खेलाडीले विश्व हल्लाउन थाल्छ, विश्व हल्लाउँछ।
भनेपछि तपाईँले के बुझ्नु भने मैले प्रत्येक खेलाडी चिन्छ विश्वका क्रिकेटर खेलाडीहरू, मैले लाइभ गएर हेर्छु, म क्रिकेटको क्रेजी हो होइन, मैले धर्मशालामा गएर हेरेको छु, मैले दुबईमा गएर हेरेको छु। मैले यो चिज हेर्दाखेरि के भेटेको छु भने प्रत्येक इन्टरनेसनल खेलाडीको लेभलको छ नि तपाईँको उनीहरूको नसा नसा पनि चेक गर्दो रहेछ क्या डक्टरी रिपोर्टमा। भनेपछि यो खेलाडीले चाहिँ आगो बाल्छ, बङ्जनलाई चाहिँ जसरी कुज्याएर राखे त्यसरी यसलाई पनि कुज्याएर राख भनेर यिनले माल खाए, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि हामीले यस्ता केसलाई छोड्नु हुँदैन। भोलि हाम्रा सन्तानलाई पनि फसाई, छोरीलाई पनि, मतलब नाम चल्नु भएन।
राम्रो चाहिँ नेपालमा हुनै भएन, बन्नै भएन, न धर्मगुरु, न व्यापारी, न नेता, न अभिनेता, न डाक्टर।
अगाडि बढ्नु भयो भन्नाले यो नेपाल विश्व सामु चिनाउन थाल्यो भने अब यसलाई कसरी फसाउँ भन्ने हुन्छ।
हो अब यो खेल चाहिँ इन्डियाको। अब इन्डियाले के गर्छ भने हाम्रो जमिन पनि कब्जा गरेको छ, वायु पनि, आसमान पनि। राति हेर्नु त कति सेटेलाइट छन्, बिजी हुन्छ आसमान। त्यो हिसाबले गर्दा म तपाईँहरूलाई चाहिँ के भन्न चाहँदैछु भने आज हामीले यो चिजलाई छोडिदिउँ भने त भोलि पनि छोडिदिउँ नि। एउटा राम्रो कल कारखाना यहाँ खोल्न पाइँदैन। नेपालमा, अस्ट्रेलिया, लन्डन, क्यानाडामा मेरै भान्जा भान्जीसँग खरबौँ रुपियाँ छ, यहाँ लगानी गर्न सक्दैनन्, लगानी गर्न दिँदैन इन्डियाले। त्यो हिसाबले गर्दा हामीले के बुझ्नु पर्यो भने यो अधिकार पाउन सुरक्षा नीति, परराष्ट्रिय नीति र अर्थनीति जबसम्म हाम्रा हातमा नेपाली सिंहदरबारमा हुँदैन तबसम्म यो देशमा केही हुँदैन। सन्दीप लामिछानेलाई कुन तरिकाले फसाउनु छ, बिचरा यी झोलेले फसाएका होइनन्, उताबाट अर्कै फोन आउँछ, फोन अनुसार काम हुने हो। यहाँ बङ्जनलाई पनि त्यही हुने हो, सबैलाई त्यही हुने हो, शक्ति बिना काम हुँदैन, बुझ्नुभयो नि।
ठुलो शक्ति केन्द्र लगाएको। ए
त्यो हिसाबले गर्दा रबिले काम गरेनन् होइन, रवि प्रचण्ड जानुभन्दा अगाडि सिंहदरबार बिकेको थियो, प्रचण्डले केही गर्न सके? सके भन न। त्यो हिसाबले गर्दाखेरि अहिले जुन यी बाहरूले, प्रचण्डजी, ओलीजीहरूले जुन एउटा अभिनय गरिराख्नु भएको छ, अब युवालाई ल्यायौँ भने केही हुन्छ कि भनेर उहाँहरूले युवालाई ल्याउनु भएको छ, तर काम गरिहाल्न त खतरा छ। हेर्नु त्यहाँ रवि एउटा मात्रै गरेर त जादुको छडी होइन, रवि जस्ता त्यहाँ कमसेकम 200 जना जानुपर्छ, अनि मात्रै त्यहाँ भोलि गएर चाहिँ जनताले केही भेट्छ। लोकतन्त्र त्यति सजिलै आउँदैन। त्यो हिसाबले गर्दा लोक भनेको जनता हो, तन्त्र भनेको शासक हो।
रविको कुरा उठाइहाल्नुभयो अलिकति रविको विषयमा। तपाईँले एउटा टिकटक भिडियोमा नि हेर्नुभयो, रविले सफाइ पाएको भयो।
क्लिन चिट पाउनुभयो उहाँले।
महान्यायाधिवक्ता कार्यालयले चाहिँ रविको बारेमा फाइल अगाडि नबढाउने अथवा रविको उजुरी उप थप कारवाही अगाडि नबढाउने र उनको संलग्नता नदेखियो भन्ने कुराहरू आयो भन्ने छ। अब काङ्ग्रेसले त अब यही अब आज कति 27 होइन 28 गते भोलिबाट प्रतिनिधि सभाको बर्खी अधिवेशन सुरु हुँदैछ। सायद भोलि फेरि
होइन होइन होइन, क्लिन चिट
काङ्ग्रेसले भोलि फेरि रवि लामिछाने बारे संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर हल्ला गर्न थाल्छन् होला।
हिजो यही बाख्रा चोर गगने हो, एमसिसी पास भयो भने मलाई चारपल्ट मुडिया र थानकोट कटाउनु भन्ने, र यही गगन थापा हो।
आजै हो 28 गते आजै। ए अब अहिले अब संसद बैठक आज बस्दैछ, सायद आज पनि काङ्ग्रेसले रवि लामिछानेको बारेमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर गठन गर्ला अथवा राजीनामा माग गर्ला, के होला अब?
सुन्नु न, यस्तो केही हुँदैन। उहाँले रविजीले खुद के भन्नुभएको छ भने टिकटकमा होस् मिडियामा होस्, म सबैबाट क्लिन छु, मिडियामा मात्रै म निर्दोष भन्नुभएको छ। र मिडिया दाजुभाइहरूले बुझिदिनुपर्छ। र युवराज सफल जस्तो भतुवालाई बोलाएर प्रेस मिट गर्नु पनि मिडियाको अराजकता देखिन्छ।
ए
किन देखिन्छ भने प्रधानमन्त्रीले चाहिँ तपाईँको सिफारिस गरेर राष्ट्रपतिले शपथ खुवाएको गृहमन्त्री अपराधी हुन्छ भने संविधानमा के लेखिएको छ भने पहिला प्रधानमन्त्री र राष्ट्रपति जेल जानुपर्छ भनेर लेखिएको छ।
हो,
खुद प्रधानमन्त्रीले आएर चाहिँ रवि ठिक छन् भन्दा यो युवराज सफल भतुवा को हो, यसलाई कसले चलाइराखेको छ? प्रधानमन्त्री ठुलो कि युवराज सफल भतुवा ठुलो? रविजी मलाई हातकडी लाउनु भन्छ, अब हातकडी लाएर जाँदैछ ऊ, उसलाई थाहा छ म जाँदैछु भनेर। दुर्गे पर्से पनि हातकडी ला, उसलाई पनि थाहा छ म जाँदैछु भनेर।
होइन उहाँले त अब युवराज सबले त रवि लामिछाने सहकारी ठग हो, 24 घन्टाभित्र मलाई पक्रेर देखाउनुहोस् भनेर
ओ त प्रधानमन्त्री ठुलो कि प्रधानमन्त्री हुनुहुन्छ नि देशमा, हुनुहुन्छ कि हुनुहुन्न? त यी प्रधानमन्त्रीले सिफारिस गरेर बनाएको गृहमन्त्रीलाई युवराज सफल जस्तो भतुवाले रोडमा आएर मिडियाका अगाडि बसेर चाहिँ त्यो भन्छ भने प्रधानमन्त्री के खोया हेरेर बसेको छ?
भतुवा नभन्नुहोस्, अलिक सभ्य भाषा प्रयोग गर्नु।
फेरि हल्ला नगर्नु, अर्को प्रधानमन्त्री भतुवा चाहिँ खोया हेरेर बसेको छ। म यसरी भन्छु, युवराज सफल ठुलो कि प्रधानमन्त्री ठुलो, राष्ट्रपति ठुलो? तपाईँ फेरि प्रधानमन्त्री पनि छ भन्नुहुन्छ, प्रधानमन्त्रीले के आतङ्कवादी चोरलाई गृहमन्त्री बनाएको हो त? यो चाहिँ तपाईँ जाहेरी दिन सक्नुहुन्छ? जब बार बार प्रधानमन्त्रीले भनिरहेछ कि रवि चोखा छन्, रवि शुद्ध छन् भनिसकेपछि को भतुवा हो यो? यो इन्टरभ्यू लिने कस्ता खालका मिडिया हुन्? प्रधानमन्त्रीलाई चाहिँ, प्रधानमन्त्रीको चाहिँ तपाईँको त्यहाँ टाउकामाथि बसेर इन्टरभ्यू लिँदैछन् त्यस्ता भतुवाको। प्रधानमन्त्रीको इज्जत नभए जस्तो भएको छ। राष्ट्रपति बिन देश बनाइदिएका छैनन् त यहाँ। यो कुरा यसरी हेर्नुपर्छ तपाईँ हामीले। कालो काङ्ग्रेस अगाडि भतुवा ऊ थिएन, उसले किन रविलाई हातकडी लगाएन त? रवि ज्यानमारा हो, लघुवित्तको पैसा लुटेको हो, फाइनेन्सको लुटेको हो भने रवि गृहमन्त्री किन बनायो त यिनले? उसैको बाउ छ त राष्ट्रपति। यस्ता भतुवालाई चड्काइदिन्छौँ। अस्ति मैले एउटा होटलमा गएर सम्झाएको थिएँ युवराज सफललाई, बोलेको थिएन, फेरि बोल्न सुरु गरो। यो भतुवालाई चलाउने अरू कोही छ मलाई थाहा छ, म गएको होइन त यो भतुवालाई।
ए तपाईँले सम्झाउनु भयो युवराज के भनेर सम्झाउनु, ठ्याक्कै भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् है।
अनि हुन्छ यसो मैले के भने भाइ त जेसुकै गर, त रबिले जुन दिन घात काम गर्छ त्यो दिन त मात्रै होइन, हामी हुन्छौँ रबिलाई कालो मोसो र गर्दन पक्ड्ने। तर त भतुवा कसको पैसा खाएर बोल्दैछस् भन्दा म कसैको पनि गरेको छैन, आजदेखि बोल्दिनँ भन। उसले बोलेको पनि थिएन बिचमा, बोल्दिनँ भनेको होइन, डरायो होइन।
ए हो, तपाईँ अहिले आजदेखि बोल्दिनँ भन्नु, युवराज सफल डरायो त्यसो भए तपाईँले।
यो यसलाई यो अराजकता पागल एउटा भुन्टे यत्रो छ जम्मा, यसलाई दुर्गे पर्सैले अराउँछ, कहिले कहिले त्यसका पछाडि एउटा वकिल हिँड्छ त्यसले अराउँछ, कहाँबाट 10 रुपियाँ आउँछ, कहाँबाट 20 रुपियाँ आउँछ, पैसा लिएर काम गर्छन् यिनीहरूले। दुनियाँ त्यो महेश बस्नेतको केसमा पनि यिनले पैसा खाएर बोलेका छन् सबै। अनि यसरी बोल्न थाल्यो भने भोलि नेता पनि को मोज गर्दैन, को हिँड्दैन, को घुम्दैन। यत्रा बजारमा होटलहरू किन खोलेका हुन्? यो रङ्गिन दुनियाँ किन बनाएको, ठमेल किन बनाएको? अनि त्यता केटा र केटी मात्रै भेटिन्छन् त सबै जेल जाने। यस्ता हावा कुरा नगरौँ। युवराज सफल जस्ता भतुवाको कानका जाली फुटाइन्छौँ हामी फेरि। मैले कानका जाली फुटाउनु पर्दैन हेर भतुवा, मैले भनेपछि दुर्गे पर्सैलाई पनि कालो मोसो दलिन्छ, मैले भनेपछि अब तँलाई त भतुवाको पनि अब क्लियर हुन्छ।
हस्
अस्ति के खाइस् अब खान्छस् फेरि तैँले। त भतुवा तेरो पछाडि त दुई चारजना हिँड्ने भतुवाको कुरा सुनेर त बोल्ने? तेरो प्रधानमन्त्रीले शपथ दिएको होइन, हाम्रो अहिलेको गृहमन्त्रीलाई राष्ट्रपतिले सभामुखले गरेको होइन, गीताको कसम खुवाएको होइन बौला भिजिलान्ते। त कहिले कसको विरुद्ध बोल्छस्, कहिले कसको विरुद्ध बोल्छस्, तँलाई त एमाले पनि झुङ्ग्याउँछ त। अब तैँले महेश बस्नेतको विरुद्धमा पनि बोलिस् अराजकता। हातकडी लगा त बौलालाई किन हातकडी लाउनु भिजिलान्ते? तँलाई त लगेर तम्बर खोलामा फ्याँक्यो भने कोसी पारी पुगिहाल्छस् नि बिहार। त साला त टिकटकमा फेसबुकमा आएर बोल्छस् भतुवा। होस् त को? म बारम्बार मैले मिडिया दाजुभाइहरूलाई पनि बारम्बार के भनेको छु भने हामीले यसरी बुझ्ने हो, प्रतिपक्षले त उसले त गरिहाल्छ, चोरै उही हो।
होइन, रिपोर्ट अनुसार बोल्नु
त हामी मिडिया र पब्लिकले चाहिँ के बुझ्नुपर्छ भने चेतना गुमाउनु हुँदैन। प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले शपथ दिएको हो कि होइन मिडिया दाजुभाइ?
हो।
त हामीले अब कसरी भन्न, खुद प्रधानमन्त्रीजीले टिकटकमा हेर्नु जहाँ हेर्नु ए रवि त्यस्तो छैन है भनिराख्दा राख्दै पनि रविलाई त्यस्तो भन्नु त अराजकता होला नि त।
बाल मन्दिरको जग्गा खानेहरूलाई अहिले सिआइबीले पक्राउ पुर्जी गृह मन्त्रालय काम गर्न सुरु गरिसक्यो।
ल हेर्नु त, अनि हेर्नु त ठमेल खुलिसके, सुशासन आयो, पेट्रोल पम्प खोलिसके, बालेनलाई साथ छ, परेका छन् हेर्नु त।
ल ए गणेशमान सिंहका छोरीहरू परेका छन्, काङ्ग्रेसका नेताका छोरीहरू परेका छन्।
अनि ऊ दुर्गे पर्सैको हतियारको केस केलाउँदैछन्, काम हुँदैछ नि, भित्रभित्र ज्यान मारा केस, त्यो पहिला बुढी मारेर भाग्नेहरू पनि पक्रिँदैछन् गाउँ गाउँबाट। ऊ ब्राउन सुगर तस्करीलाई पहिला इन्काउन्टर हुन्थ्यो, इन्काउन्टर गरेर पक्रे।
रवि लामिछाने गरिरहेछन् काम गरिरहेछन् होइन?
अनि एकदम राम्रो भएको छ पुलिस। अहिले त तपाईँको बाटामा पुलिस देख्दा पनि मा कसम आफ्नै दाजु जस्तो लाग्छ यार, कसम यार।
तपाईँले डर लाग्थ्यो पहिला
होइन भन्न खोजेको मान्छेहरू यसो भन्थे नि त, न्याय पाइएन भन्थे नि त। अहिले पुलिस चौकीमा त्यस्तो भिड हुँदैन, प्लाट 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 काम हुन्छ। बुझ्नुभयो नि, एउटा सुशासन रेडी गर्ने नेतृत्व गर्ने मान्छे गतिलो भयो, होम मिनिस्टर हो नि त उहाँ त।
हो।
अनि त्यस्तो व्यक्तिलाई एउटा भतुवाले आएर भोलि उनले अपराधी
भनेपछि बाल मन्दिरको जग्गा खानेहरूलाई रवि लामिछानेले जेल कोजेरै छाड्छन् होइन?
बाल मन्दिरमा जाने बलात्कारी यी त गर्न बाँकी छ नि त, तर गाह्रो छ नि। प्रचण्डलाई पनि थिचिराखेका छन्, प्रधानमन्त्रीलाई पनि, गृहमन्त्रीलाई पनि त छितिराखेका छन् नि, छैनन्। ओली भए मिलाउँदैछन्, ग्रान्डिजन बनाउँदैछन्। अब च्याप च्याप विनोद चौधरी जान्छ यहाँ, अरुण चौधरी जान्छ, दुर्गे पर्सै जान्छ, यी व्यापारीसँग हाम्रा खरबौँ पैसा छन्। हामीले सम्पूर्ण कुरा हेरेर अगाडि बढ्नुपर्छ। हस्, यति भन्दा भन्दै सम्पूर्ण मिडिया र 3 करोड नेपाली जनताबाट बिदा माग्छु। हस्, thank you.